मेरो जीवनमा साराले धेरै उल्लेखनीय सहयोग गरेको छु, सहायता गरेको छु। म जब मैले सारासँग मेरो विवाह भयो, त्यतिखेरदेखि नै उसले बाहिरभित्र समाजमा अनि छरछिमेकी आफन्तमा एकदमै राम्रो खालको अभिव्यक्ति र सहायताको काम गर्नुभएको थियो, गरेको थिएँ। अनि मण्डलीमा पनि अनि मण्डली परिवारमा पनि सबैसँग एकदमै राम्रो सल्लाह दिएको थिएँ। अनि मलाई परिवारमा कसरी हिँड्नुपर्छ, अनि मण्डलीमा कसरी सेवकाई गर्नुपर्छ, अनि आत्मिकताको लागि कसरी अगाडि बढ्नुपर्छ र समाजमा कसरी मिलापतामा रहेर बस्नुपर्छ र समाजमा कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरो सबै कुराहरू सिकाएको थिएँ। म त्यति साह्रो पहिले त्यो त्यति साह्रो मलाई त्यति साह्रो कसरी समाजमा चाहिँ के अरे बस्नुपर्छ भन्ने कुरो थाहा थिएन। तर उसले मलाई धेरै कुरा सिकाएर गएको छ, जुन मैले अहिले के अरे क्षतिको अनुभव गरिरहेको छु। जुन उसले सिकाएको कुरा मैले बुझेर गर्नुपर्ने को लागि एउटा प्रेरणाको रूपमा पनि भएको छ। अनि मैले उसलाई धेरै कोसिस गरेँ हामीसँगै रहनका लागि, तर एउटा समय आएको रहेछ उसको, त्यो भएर अनि कोसिस गर्दा गर्दा पनि परमेश्वरले हामीलाई उसलाई हामीसँगै साथैमा रहन समय भएन। अनि मलाई धेरै अवस्थामा उसले हेल्प गरेको थियो, सहयोग गरेको थियो। एउटा सहयोगीकै रूपमा मलाई सहयोग गरेको थियो, असल सहयोगी थियो मेरो। उसले मेरो हरेक परिस्थितिमा, चाहे भित्र घरभित्र होस् चाहे बाहिर होस्, जहाँसुकै सेवकाईमा हिँड्दाखेरि पनि जुनै बेला पनि मलाई सधैँभरि साथ दिन्थ्यो। मैले नगरौँ भन्दाखेरि पनि उसले होइन गर्नुपर्छ भन्थ्यो। अनि समाजको होस् चाहे मण्डलीको सेवकाईमा चाहे आफन्तमा होस्, एउटा असल तरिकाले अभिव्यक्ति, असल तरिकाले सल्लाह दिन्थ्यो, बोल्थ्यो, सल्लाहको लागि बोल्थ्यो, सल्लाह दिन्थ्यो, अनि काम पनि गर्थ्यो। र अनि मैले त्यो कुरा कति नजानेको कुराहरू पनि उसले सिकाएको थियो, मण्डलीमा कसरी सेवकाई गर्नुपर्छ भन्ने कुरो त्यो तरिकाहरू पनि। अनि धेरै कुरा मैले गुमाएको छु सारा नहुँदाखेरिको अहिले अवस्थामा। अनि अनुभव त धेरै छ, तर भन्न धेरै लामो हुन्छ होला। म मेरो यही मन्तव्य, मेरो छोटो यो मेरो शब्द यहीँ राख्न चाहन्छु। हवस्।